कसरी बुढी मान्छेसित गहना खोज्ने खाने, त्यसै खोज्न पाइएन, अन्तिममा हत्या गरेपछि पाइन्छ भन्ने लक्ष्यमा गए। एकचोटि पनि गए दुईजना झगडामा, श्रीमानलाई त कतिचोटि कुटाइन कुटाइन उनले त। बुढी मान्छेले गहना लगाइथिन् त आफ्नो श्रीमानले दिएर आफ्नो पहिलेकी श्रीमती बितेर उहाँ पहिलेकी श्रीमतीको गहना निकालेर सेकेन्ड श्रीमतीलाई लगाइदिनु भएको थियो, उसले गल्ती त केही गर्नुभएको थिएन।
सर नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते, मेरो नाम महेन्द्र अधिकारी, इस्मा गाउँपालिका वडा नम्बर 3 दर्लामचोर टोल टाकुरामा बस्छु।
हजुर,
म यस दर्लामचोरको साबिक दर्लामचोर गाविसको निवर्तमान उपाध्यक्ष थिएँ,
तत्कालीन गाविसको उपाध्यक्ष तपाईँ।
तत्कालीन गाविस उपाध्यक्ष। हजुर।
अनि सर, यो विषय, यो गोरुकाण्ड भनेर जसरी जिल्लाभर देशैभरि यो चर्चित बन्यो, देशैभरमा यसको एउटा खालको नराम्रो सन्देश गयो यो ठाउँबाट एउटा घटना, अथवा यहाँको स्थानीय पनि हुनुहुन्छ, के रहेछ यो भएको चाहिँ के हो, यसबारेमा बताइदिनु न।
अब म त यहाँभन्दा तकरिबन बाइकमै गए पनि 10 मिनटको बाटो माथि छु। साबिकको दर्लामचोर गाविसको वार्ड नम्बर 2, यो 3 पर्छ। तर जनताबाट सुन्दाखेरि गोरुले हान्यो भनेर नपत्याउने कुरो हो, किनभने पार गोरुले महिलाको नाकबाट गहना निकाल्न सक्दैन। अब चोट पछाडितिर यत्रो ठुलै चोकटोक गएको थियो अरे, त्यो पनि गोरुले निकाल्छ। गोरुले हान्यो भने अचानक छातीमा हान्न सक्छ, अन्त कहीँ हान्न सक्छ। गोरुले हानेको चोट एकै ठाउँ हुन्छ अथवा दुई ठाउँ होला, तर त्यति मरण शरण तरिकाले गोरुले हान्दैन। र अर्को गोरुले हानिसकेपछि नि जसलाई हान्यो, जुन मानवलाई हान्यो त्यो मानव पल्टन सक्छ, तर गोरुले गहना निकाल्दैन।
हजुर,
पशुका हात हुन्नन्, छोप्ने औँला हुन्नन्, त्यसकारण यो गोरुले हानेर हो कि जस्तो मलाई लाग्दैन।
यो चाहिँ तपाईँहरूले जस्तो पहिला पनि यो परिवारको स्थिति पनि बुझिराख्नु भएको छ, के हो यो चाहिँ तपाईँहरूले परिवारका सदस्यहरू जसरी अहिले प्रहरीले पनि अनुसन्धानका लागि परिवारकै दुईजना बुहारीलाई लिएर गएको छ, कस्तो थियो पहिला चाहिँ यो परिवारको अवस्था?
हजुर। यस परिवारको अवस्था त विगतका कुराहरू यहाँ स्मरण गरेर ल्याउने हो भनेदेखि अब रमेश होइन, कान्छा छोराको नाम नरेश, नरेशकी श्रीमतीले यहाँ आगो लाइन अरे कटेरा भन्ने हल्ला सुन्ने हो, तर प्रमाणित भएन या यस घरबाट व्यापक गर्न नचाहेर गोप्यमा राखेर त्यो मेट्न चाहे, यो घरकी कुरो रह्यो। र अर्को फेरि बिख हाल्ने अरे, त्यसले नरेशकी बुढीले बिख हाली अरे भन्ने हल्ला पनि सुन्ने हो। खेत रोप्न गएको बेलामा यहाँ असारामा निक्लिएका मान्छेले पनि भने, तर त्यो कुरा पनि यहाँ यो घरकै कमजोरी हो, त्यो विगतका गल्तीहरू गर्दै जाने छोप्दै जाँदाखेरि नि अलिकति बढी भएको कुरो हो। जस्तो पुरानो बुढाहरूले पनि भन्छन् पाथी चुल्लिएपछि कहाँ जान्छ र आखिरमा भरिएर तल झर्ने हो भने अहिले पाथी चुल्लिए जस्तो लाग्छ। र लौनीलाई पनि आफ्नो श्रीमानलाई पनि नरेश भन्ने श्रीमानलाई पनि कतै बोल्नै नहुने, अचानक हक लगाइयो भने पार कतिचोटि तक प्रहरीमा लगेर कुटाइन् तिनी देवीले आफ्नै श्रीमानलाई पनि, त्यो सुन्न आएको थियो। कतिचोटि छलफलमा हामी पनि बसियो, कतिचोटि मिलाइयो, छुट्टी भिन्न गराउने नि आइयो, अब मिल्दैन भन्ने छुट्टी भिन्न गरेर पकाउने खाने अलग भाँडाकुँडा दिएर अंश लगाएर पनि बसियो। तर अब त्यस्तो थियो यहाँ विगतमा। अब अहिले गोरुले होइन यो हत्या गरेकै हो, तर को हो अब अनुसन्धानले के बताउने हो त्यो त भोलि हेर्न थाहा लाग्ला। तर मान्छेले जो हत्या गरे जस्तो लाग्छ।
हजुर सबैलाई नमस्कार छ, सबैलाई नमस्कार छ।
के भनेको छैन, पूर्व पक्षकै लागि हो। अनि सर, यो अब यो घटनालाई चाहिँ तपाईँहरूले चाहिँ अब कसरी हेरिराख्नु भएको छ? यो जस्तो अरू बाहिर पनि कोही शङ्कास्पद मान्छेहरू छन् भन्ने हो वा प्रहरीले गरेको अहिलेसम्मको अनुसन्धानका क्रममा छोपिएकै मान्छेहरूमध्ये नै यो घटना भएको हो भन्ने छ तपाईँहरूलाई?
बाहिर त जाँदै बाहिरकाले जस्तो लाग्दैन, लाग्छ अब किन आफ्नो छोरा उही नरेशको छोरा जो अनुसन्धानमा अहिले पक्रिएकी छ देवी विक भन्ने र अर्को माथि भन्ने, उनको बच्चाले जो बताउँदा उनले बच्चासित बयान लिँदाखेरि हाम्रो मम्मीले हो हानेको, यो फलाना दाउराले हान्यो, दाउरूले आए पनि यहाँ देखाएको अरे बच्चाले, यहीँ छ बच्चा त्यो।
थानैमा चाहिँ गएको छ तर।
र थानेमा गएर पुलिससित भन्दा पनि बयान बच्चाले हाम्रो मम्मीले र माथि ठुली मम्मीले हो भन्ने कुरा बच्चाले बताएको छ र उनीहरूले पनि स्वीकारेका छन् अरे। जिल्लामा जिल्ला प्रशासन कार्यालयमा गएर भन्नाले एसपी कार्यालयमा गएर स्वीकारेका छन् अरे भन्ने हामीले त्यहाँ तक सुनेका छौँ। हो, हामीले हो, उसले पनि दिदीले पनि हानेको, मैले पनि हानेकी हुँ भन्ने स्वीकारेका छन् भन्ने यहाँ सुनिएको छ।
त्यसो भने खास गरी यो सुनका गहनासँग जोडिएर आएको कुरा चाहिँ गहना थुत्नकै लागि, गहना चोर्नकै लागि सासूको हत्या गरे भनेर भन्न सकिने अवस्था हो?
हजुर, एकदम। किनभने सुनको गहना उहाँको श्रीमान शेरबहादुर विकज्यूले पनि भन्नुभयो, किन मेरो फुपूका गहना यो बुढीलाई छ, मेरा फुपू भन्नाले अब उहाँको नातोमा फुपू पर्ने, तर यहाँ हाम्रो छेत्रीबानको नातो हेर्ने भने सासू भन्न पर्ने। फुपू बिहारेको उहाँकोतिर उहाँकी सालाकी छोरी फेरि आफ्नो छोरालाई बिहा गरिदिनु भएको शेरबहादुर विकले। र मेरी फुपूका गहना यो बुढीले लाउन नपर्ने, मैले लाउन पाउने अथवा मैले बेचेर मास्न पाउने पर्ने हो, तर यसले पाइन्न भनेर दुई दुई पालि तिन पालि झगडा पनि भएको अरे भन्थे अरे भन्ने कुरा आयो। अब यहाँ जो शेरबहादुर विकले बयान दिएअनुसार अब यो कुरा घरकै कुरो हो, सानो कुरो हो, ज्यादा व्यापक नगरौँ भन्ने वा शेरबहादुर चाहना बेइज्जत हुन्छ हर कुरामा बाहिर नजाऊँ भन्ने, उसले फेरि अब ज्यान तक लिएर छोडी अब त्यसको त्यस्तो भयो। यो सायद त्यो सुनै जो आफूले हताउनलाई हत्या गरे जस्तो लाग्छ।
हत्या गर्नकै लागि हानिएको हो जस्तो देख्नुहुन्छ कि सुनका गहना मात्रै थुत्ने एकछिन बेहोस हुन्छ भन्ने जस्तो?
अब हान्दा त हत्या गर्न हाने, कसरी हाने, अब त कुथाउमा लायो, अब बुढी मान्छे बित्नुभयो। अब डक्टरको भनाइअनुसार बिल्कुल आँखादेखि माथितिर दुलै परेको थियो अरे, यो दुलो परेर भित्र त्यो दिमागमा त्यो गिदी हुन्छ, गिदीमा रगतै गएको थियो अरे। जब गिदीमा रगत बस्यो भने पर मान्छेको बोली बन्नुहुन्छ, बोली बनेपछि 2-3 दिनमा यसप्याडै हुन्छ, त्यस्तो भएको थियो अरे। त्यस कारणले अब मार्ने अवस्थामा जो हाने जस्तो लाग्छ हामीलाई, र बिहोस भएर बुढी मान्छे पल्टेपछि गहना त्यसपछि थुते जस्तो लाग्छ।
जुन मृतक तपाईँले कसरी चिन्नुहुन्छ मृतकलाई?
मृतकलाई हाम्रो म मितेरी साइनुपर्छ यहाँ, मितेरी दिदी भन्थेँ मैले। उहाँ शेरबहादुर विक स्वभाव एकदम असल स्वभाव थियो।
कस्तो स्वभाव थियो उहाँको?
उहाँले सम्मान गर्ने अतिथिहरूलाई, बस्न भन्ने के खानुहुन्छ, चिसो तातो, उहाँ राम्रो स्वभावको मान्छे हो। तर त्यस्तो दुश्मनी बुहारीसित थिएन कि जस्तो थियो, तर बुहारीहरूले आफ्नो तर्फबाट दुश्मनी लिएछन्। त्यो कुरा अब बाहिरीलाई थाहा हुने कुरा भएन।
जुन गोरुले हाने भन्ने बनाएर आफै हानेर
गोरुले हानु भन्ने बनाएर उहाँको श्रीमान शेरबहादुर विकज्यूले फुकाएका गोरु बाँधेर आफू उहाँ निम्तमा जानुभएको, अब आफै फुकेनन्, बहाना बनाएर गोरुले हानेको भनेर पारेर हत्या गरिन्। यो गोरुले मार्यो भन्ने पार्छु भनेर, तर सफल हुन जाँदाखेरि सक्दैनन्, अब सकेनन् भनौँ।
यो साँझको टाइममा
साँझ 5 बजे 4:30 बजेतिरको कुरो हो अरे।
घरमा अरू कोही हुनुहुँदो रहेछ कस्तो?
घरमा कोही पनि हुनुहुँदैन, घरमा त्यही अब आफ्नै शेरबहादुरकी त्यो हान्नेवाला कान्छी बुहारी अनि माथि शेरबहादुरका दाई जेठा दाईकी बुहारीलाई बोलाएर ड्युटी लागेर पिटेका, घरमा अरू कोही पनि रहन्छन्।
यो घरकी एकजना कान्छी बुहारी र अर्की दाइकी बुहारी,
मृतककी जेठाजुकी बुहारी कान्छी मिलेर हाने।
दुईवटा बुहारी मिलेर।
ती दुईवटा बुहारी चाहिँ मिल्ने स्वभावका थिए ती दुईवटा
आपसमा त उनीहरूको केही त्यस्तो थिएन, हामीले थाहा पाएको थिएन मैलेसम्म।
सर हेर्दाखेरि त दुईवटा बुहारीको पहिलेदेखि प्लानिङ चाहिँ
प्लानिङ हो कि हो चर जस्तो लाग्यो अहिले आएर।
भनेको त धेरै समय पहिलादेखि यिनीहरूले कसरी मार्ने भनेर प्लान बनाएर नै हाने भन्ने तपाईँहरूको।
घर
योजना बनाए, किनभने हाम्रो ससुरो कहाँ गएको छ, घरमा कोही छैन, एकदम सुनसान अवस्थामा योजना
दुईवटा बुहारीले 51 तोला सुनको लागि नै होला भनौँ। अब 2 तोला सुनको लागि दुईवटा प्लानिङ गरेर पहिलेदेखि नै अब घरमा कोही नभएको दिन त्यही दिन टाइम पारेर साँझको टाइममा।
भनौँ, कोही नभएको अवस्थामा बुढी मान्छेलाई मार्ने, त्यहाँबाट आधी आधी सुन गर्ने योजना होला उनीहरूको भनौँ।
गोरुले माग्यो भनेपछि गरु फुकाएर लगाइदियो।
त्यति बेला घरमा चाहिँ को को रहेछन् यहाँ तपाईँहरूले पछि बुझ्दा?
हामीले बुझ्दा घरमा कोही पनि रहन्छ, त्यही बुढी मान्छे एकजना र माथि जेठा दाइकी बुहारीलाई बोलाएर तिन दुईवटा मात्रै, एउटा बच्चा आफ्नो छोरा।
अनि कान्छी बुहारीको श्रीमान नरेश भन्नुभयो, उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
कान्छी बुहारी अहिले कान्छी बुहारी श्रीमान नरेश विदेशमा हुनुहुन्छ, कहाँ अरे दुबईमा हुनुहुन्छ विदेशमा। अहिले गएको पनि धेरै भएको छैन, एक झन्डै 2 महिना पुरा पनि भइसकेको छैन अझै।
उहाँहरूको श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ कस्तो थियो त नि?
श्रीमान श्रीमती सम्बन्ध त्यति राम्रो थिएन हामीले बुझ्दाखेरि। म पनि अब जिल्ला प्रशासन कार्यालय प्रहरी कार्यालयमा एक दुईचोटि गएँ उहाँको छलफलमा।
यही विषयमा कि पहिलाको?
यही यो विषयमा नै दुईजनाको झगडामा
पहिला?
श्रीमान श्रीमती
पहिलोचोटि पनि गए दुईजनाको झगडामा।
ए,
श्रीमानलाई त कतिचोटि कुटाइन कुटाइन उनले त पुलिसमा लगेर उहाँ
कस्तो विवाह, लभ म्यारेज गर्नुभएको थियो कि मागेर गर्नु, कस्तो
मागेरै हो विवाह गरेको त।
कुन ठाउँदेखि बिहे गर्नुभएको,
बाहिर
मुसिकोट नगरपालिका वार्ड नम्बर कति पर्छ कुन्नी
कति वर्ष अगाडि, कति वर्ष बिहे गरेको,
बिहे गरेको,
यो त्यस्तै 8 वर्ष बुढी र चोर एकै साल।
जस तपाईँले थाहा पाउनुहुन्छ। जस अब मागेर भनेपछि अब जस राम्रै बिहे गर्नुभयो।
तपाईँलाई थाहा छ उहाँहरूको बिहे भएको?
बिहे भएको थाहा छ
ती बालक जो घरमा थिए भन्नुभयो, ती बालक त बालक भएका कारण हामी उहाँको अनुहार पनि देखाउँदैनौँ, उहाँसँग त्यो कुरा गर्ने कुरा पनि भएन।
भएन।
तपाईँहरूले कुरा पनि सुन्नुभयो होला, के भन्छन् ती बालकले चाहिँ देखेकारै हानेको?
हानेको उनले देखेका बालकहरूले यो दाउराले हानेको दाउरो पनि तलतिर फालेका, त्यो उसको छोराले त दाउरै ल्याएर यहाँ समाजलाई देखायो अरे भनेपछि बालकले भन्छ।
ए, हाम्रै आमाले हानेको भनेर बालकले भनेछ?
र धानिसकेपछि यहाँ पडोसमा हाम्रो गोपालबहादुर नेपाली हुनुहुन्छ, उहाँकी श्रीमतीले चिच्याउने, अब त्यो हानेर चिच्याइसकेपछि बेहोस अवस्थामा गइन् उनी। त्यसपछि उनी आएर बल्ल गौ गुहार यसो उसो भन्ने, कसलाई के भन्नुपर्छ बोलाइदिने काम उनले गोपालबहादुर नेपालीकी श्रीमतीले गरेकी। अब त्यसपछि घटना घटिसकेपछि के पे भयो, अब को कोलाई बोलाइयो, को को आयो भन्ने कुरा उहाँ गोपालबहादुर श्रीमतीले पनि थाहा छ पुरै।
ए, भनेको त अब यो गाउँमा एउटा खालको डर त्रासकै एउटा सामान्य महिला जो घरको सामान्य कामधन्दामा व्यस्त छन्, कामधन्दा गरिराखेका छन्, बाहिर जागिर गर्ने वा बाहिर घुम्ने डुल्ने पनि गर्दैनन्। गाउँका हिसाबमा जिल्लाको सन्दर्भमा भन्ने हो भने पनि त्यति धेरै विकसित जिल्लाभित्रको एउटा विकसित हुँदै गरेको ठाउँकै रूपमा चिनिन्छ यो ठाउँ। त्यस्तो ठाउँमा यो घटना घट्नु भनेको त भोलि यो ठाउँमा बुढी मरी भन्ने भन्दा पनि काल पल्क्यो भन्ने डर भन्ने जान्थ्यो।
काल पल्क्यो भन्नु हो, किनभने अवस्था यस्तो आयो अहिले यो जमानामा विश्वास कसैको रहेन। यो आफ्नो हो भन्ने विश्वास कसलाई गर्ने? अब सबभन्दा आफ्नो नजिकको छोरा बुहारीलाई मान्नै पर्यो, अनि उसै उनीहरूले हत्या गर्छन् भने अब विश्वास कसको गर्ने? विश्वास रहेन। अब यस्तो भयो।
यस्ता खालका घटनाहरूलाई कम गर्नका लागि तपाईँ केही समय तत्कालीन गाविसको उपाध्यक्ष भएर पनि काम गर्नुभएको छ, आफै पनि थुप्रै पटक जिल्ला प्रहरी कार्यालयमा यस्ता खालका झगडाहरू मिलाउन गएँ, यही स्वयं यही परिवारकै झगडा मिलाउन पनि दुई पटक जिल्ला प्रहरी कार्यालय पुगेँ भन्नुभएको छ। भनेको तपाईँसँग यो खालको थुप्रै खालका नलेजहरू छन्। कसरी चाहिँ के शिक्षाको कमीले, चेतनाको कमीले, आर्थिक अवस्था कमजोर भएका कारण वा अरू केही कारण हुनसक्छ यस्ता पछाडि, यस्ता खालका घटना घट्नुका पछाडि?
आर्थिक होइन, आर्थिक त सबैमा सबै सम्पन्न, आर्थिकले सम्पन्न कोही हुन्न। चेतनाको कमीले गर्दा यस्तो हुनसक्छ, किनभने शिक्षाको कमी अनि चेतनाको कमी। न आर्थिकले कमजोर त धेरै हुन्छन्, सबै सम्पन्न आर्थिकले सम्पन्न त कोही हुन्न। त्यस कारणले चेतनाको कमीले गर्दा आपसमा राम्रो मेलमिलाप नहुनको कारणले र अब कसैले धेरै डाह गर्न पनि हुन्न, कमायो भनेर डाह गर्ने हुन्न, लायो भनेर डाह गर्ने हुन्न। बुढी मान्छेले गहना लगाइथिन् त आफ्नो श्रीमानले दिएर आफ्नो पहिलेकी श्रीमती बितेर उहाँ पहिलेकी श्रीमतीको गहना निकालेर सेकेन्ड श्रीमतीलाई लगाइदिनु भएको थियो, उसले गल्ती त केही गर्नुभएको थिएन। तर अब त्यही डान डह चेतना कमी भयो। मेरो जस्तो फुपू हुनुहुन्थ्यो भने उहाँ पनि फुपूजो हो भन्नेपट्टि नगएर अब कसरी बुढी मान्छे त गहना खोज्ने खाने, अब त्यसै खोज्न पाइएन, अन्तिममा हत्या गरेपछि पाइन्छ भन्ने लक्ष्यमा गए र त्यहाँ यो परिणाममा आइपुग्यो।
उहाँ बुहारीहरू चाहिँ कति कति वर्षको लगभग उमेर चाहिँ?
बुहारी त लगभग हुनसक्छ 25 भित्रै होलान्, 25-26 भित्रै होलान्।